चाहिँ अब भिडियो बनाउनुको पनि एउटा कारण छ। आजको भ्लगमा चाहिँ हामी हाम्रो सालीजी चाहिँ बाहिर जाँदै हुनुहुन्छ, कहाँ जाँदैछ हुनुहुन्छ भनेर चाहिँ अन्तिमसम्म हेर्नु होला, अन्तिममा मात्रै थाहा हुन्छ है। अहिले भिडियोमा म आउँदैछु। अब सालीजी रेडी हुँदै हुनुहुन्छ यहाँ।
दिदी कहाँ कहाँ छ?
यता हेरेर आइभन। कहाँ जाँदै तिमी?
बाहिर।
बाहिर कुन देश?
अमेरिका।
अमेरिका। उसको कुरामा पत्याइ नहाल्नु, कहाँ जान्छ भनेर चाहिँ अहिले एकछिनमा म भन्नेवाला छु। यता छ अरू ग्याङहरू,
म रेडी। म बाहिर
ग्याङहरू क्या राम्री राम्री भनेर सेक्सी सेक्सी भनेर काम गर्दैछ यता। ओ के छ? हेलो हाई भन।
हेलो भाइ, ठिक छ।
के छ तेरो खबर?
ठिक छ।
काम गर्दैछस्? सो म पनि भर्खर उठेँ, भुँडी लाएर बिजोग भएको छ। यस्तै छ, काचाकुचुक अवस्थामा बसी बसाइ छ। अब एकछिनमा भेटिहाल्छौँ हामी। ब्युटी हुँदैछ यता, एउटा साली ब्युटी हुँदैछ।
ओ कहाँ हो? त्यो सल पक्रिनु त।
फेरि अर्को ल्याएर मलाई सल पक्रिने रे अब मेरो ठुली साली।
के बोला ठुली साली रे?
ए बुढी पो त तिमी त, बुढी साली तिमी।
बुढी साली।
अलिक पर जाऊ न।
अर्कोतिर नि।
यहाँ के के काम लाउँछ लाउँछ मलाई।
नमस्ते मम्मी। कहाँ यो दिनु न? कहाँ यो हो?
सबैजना ब्युटी हुँदैछ यहाँ। मेरो साइली साली ऊ चाहिँ मेरो साइली साली।
भित्र लगाउन।
अरू छन् यता।
हेलो गाइस, घरमा आउने पो भन्नुभयो कि?
यता छन् अरू, फोनमा बोल्दैछन् कोही। साली त कति हो खै।
कतिको निको मम्मी?
अब जाने बेला भयो।
यो साइड गर्नु पर्यो नि।
के को लागि साइड बनाउँछ अरे त्यो क्लासले चाहिँ।
यस।
ओ लु साइड बनाउँदै हिँड त अगाडि अगाडि, म पछाडि पछाडि आउँछु।
ओए दिदी, दही पनि अलिकति ल्याउनु न। दही
यहाँ अब यहाँ चाहिँ शुभ साइड गर्ने रे, शुभ साइड गर्ने रे हाम्रो यहाँ। के भयो तिम्रो नाम त?
होला।
अलिक सुहाएन तिम्रो नाम अनुसार, अलिक मान्छे सुहाएन क्या।
के गर्नु त?
बासमती हुनुपर्थ्यो कि त आसमती हुनुपर्थ्यो।
खै छोड त, राख्ने राखेपछि के गर्नु नानीले?
फोन टाँस्ने।
के हो र यो चाहिँ? के हो?
भरे लगेज थाहा पाउने हो नि त।
खै दिमाग हो यो चाहिँ के आइडिया हो, जुक्ति?
नदेख्ने ठाउँमा चाहिँ टालो के? कहाँ? यो हातकोतिर, हातको साइड।
यस्तो गर्नुपर्छ अरे अब लगेजलाई भरे चिन्छ अरे यो गरेपछि। यस्तोमा टालो न, यस्तोमा यहाँ यता चेपमा।
होइन, त्यहाँ नटाल। यस्तोतिर त टाल्नु। यता त मान्छे, त्यो नटालो, त्यो मान्छे नटालो, लुगा टालो। त्यहाँ त नटालिनु पो रहेछ यहाँ।
ल अब सबै यहाँ कार्यक्रम रेडी हुँदैछ, अब जाने बेला हुन लाग्यो।
ल आउनु त दिदी। ओ दिदी एउटै आउनु न, सबैजना।
दिनु मलाई।
सेलरोटी छ भने होइन, सक्यो पर्दैन।
सेलरोटी भित्र कराईमा होला नि हौ।
अब भयो यसको त। तर सेलरोटी खायो भने चाहिँ भुँडी फेरि भेट हुन्छ अरे क्या फेरि।
टायो दिनु एउटा।
उता फोनमा चाहिँ हेरेको हेरेकै हुनुभयो त बुवा चाहिँ।
ल भयो के, भयो भयो।
के गर्नु, गोरु जोतेर पढ्नु विदेश बिर्साइहाल्यो।
दही खुवाइदिनु न अब।
एकछिन बस्न भयो।
टिका टिका तिन टिका एकचोटि भयो, एकचोटि भयो।
यो टिका टालो कार्यक्रम हुँदैछ।
धेरै पढ्नु, यहाँभन्दा धेरै पढिस् भने त्यो 17-18 लाख चाहिँ सुतेर उठेर हुन्छ कि तिरिसक्नु, अरू त जेसुकै गर्नु। 17-18 लाख पैसा चाहिँ सुरुमै तिर्नु। आशीर्वाद यहाँ भन्नु, आशीर्वाद त ल हो बाबु।
छिटो छिटो अलिकति दही खाइदिनु।
5 रुपियाँ पनि देऊ न अनि, खाली हात हुँदैन त।
एकछिन न त हौ, यहाँ कोइन ठिक पारेको
सालीलाई दिनु न दाइले, पछि जापानको पैसा वार वार आएको बेला त नि फेरि।
धेर खानु हुँदैन अहिले।
चाहिँदैन मलाई साली नानीको पैसा, दिदीलाई दियो भने भइहाल्छ, मलाई चाहिँदैन।
पछि दियो भने पाउँछ पाउँदैन। छोड्दैन पैसा।
मलाई त्यो अघि 10,000 छोड्दैन भनेको मान्दैन।
आज मुस्लिम
भाग्यमानी भइस।
त्यो चाहिँ राख्नु चिनो हो,
मेहनत लुगा लगाइदिने कि ए लुगा लगाइदिने, टिका लगाइदिने
मैले त पर्दैन होला, पर्छ त?
अब ठुला बडा मान्छे कसलाई लुगा लगाइदिने?
ए त्यसो त गर्नु पर्दैन हौ,
भाइलाई लाने?
नलाउने भाइ
ए
त्यो त सबै बिग्रिन्छ कपडा अहिले।
नबिर्सिक्यो।
टिका मात्रै लगाइदिनु हुन्छ कि, धेरै ठुलो नलाइदिनु टिका पनि, त्यही अलिअलि लगाइदिए जस्तो मात्रै गर्ने हो क्या।
भयो भयो।
फेरि बेहुली हुँदा जत्रो यत्रो यहाँ निधारभरि ढाकेको टिका लाएर
कोही कोहीले त लगाइरहन्छ त, फोटोमा देखिरहन्छ त।
त्यो पुरा त्यो ट्रेडिसनल स्टाइलको क्या, पुरानो जमानाको जस्तो।
भाइ तिमी पनि पैसा निकाल, 100 रुपियाँ। सानो मान्छेले धेरै पैसा।
टिका त बनायो तर कस्तो
मैले अघि दही किन्नु लगेर चाबी पो कहाँ राखेँ कहाँ राखेँ, भेटाउनु भेटाउँदिनँ।
त्यस्तै हो, धेरै दिमागहरू भएपछि त्यस्तै हुन्छ।
यो ट्याप ट्याप बोक्नु ल,
भइसक्यो हौ टिका त अनि।
ट्याप ट्याप बोक्नु ल।
यहाँ ढोक।
ढोक, खुट्टामा ढोक्नुपर्छ, खुट्टामा।
शाबास।
अब टिका चाहिँ सबै उ भयो।
छोराछोरीलाई यसो गरिदिनुपर्छ, छोरा नि छैन।
अब भरे लगाइदिनु।
तर फुलै त
अनि खै त अनि आशीर्वाद दिनु पऱ्यो त दिदीलाई, कि नसुन्ने गरी आशीर्वाद नि?
मम्मी मम्मी जानुहोस्, धेरै कमाउनुहोस्, राम्रोसँग आफ्नो ज्यानको ख्याल गर्नुहोस्, रुल्स फलो गर्नुहोस्।
लु भयो, धेरै नहाल्नु।
अहिले लाउनु पर्दैन, लगाइदिँदा नि हुन्छ एउटा एउटा, एयरपोर्टमा पनि लगाइदिनु पर्छ क्या।
प्यारी दिदी, यसरी बाँध्नु हुँदैन यसरी ल।
यो भयो, यहीँ त।
ल यहाँ एकजनाले भिडियो गर, म लगाइदिन्छु खाता।
ल ल ल,
ओहो सालीलाई धेरै धेरै माया अरे।
अँ यहाँ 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 आऊ,
ओहो झन्डै मुटु चुड्यो, भद्रक्कै पायो भाइ।
देखाऊ यहाँ। अब मेरो पालो टिका लगाइदिने, पैसा छैन त, यो मलाई दिनु,
लगाइदिनु न,
मजा भने चल्छ भन्न,
त्यो गनाउने चल्दैन,
पैसा छैन त नि, खै 5 रुपियाँ
पर्दैन क्या।
त्यही छ हौ,
पर्दैन।
पैसा पर्दैन।
ल अब यो 2083 साल होइन, असारको आज 24 गते बुधबारको दिन चाहिँ हाम्री साइली साली चाहिँ हाम्रो जापानतिर कता जाँदैछिन्। राम्रोसँग जानु होइन, गएर चाहिँ एकदम अब होइन म पहिला आशीर्वाद दिन्छु, गएर चाहिँ एकदम चकाचक पढाइ र काममा ध्यान दिनु, त्यो लप्पन छप्पन होइन, अर्कोले उ गर अर्कोले उ गर भन्नेतिर लाग्ने होइन।
धेरै पढ्नु।
5 वर्ष चाहिँ यसरी हातको नङ खियाउनु, अनि त्यसपछि सक्सेस मिल्छ है।
ल गोजीमा हात लगाएर
अनि त्यसपछि सक्सेस मिलेपछि मात्रै अनि बिहे गर्ने, लभ पर्ने, अनि त्यो जे सोचे पनि त्यतिखेर मात्रै हुन्छ।
ओके भेना।
बाबुआमाले कति दुःख गरेर यो स्थानमा पुऱ्याएको छ, त्यो बाबुआमाको चाहिँ मेन भनेको ऊ दुःख सम्झिनुपर्छ।
ल ल ल, भयो भयो।
अनि बहिनी दिदीहरूले कति सहयोग गर्छ त्यो पनि सम्झिनुपर्छ, साथीहरूले कति सहयोग गरेछ त्यो पनि सम्झिनुपर्छ। भेनालाई त नसम्झिँदा नि हुन्छ, भेनालाई सम्झिने मान्छे धेरै छ होइन।
छैन नि त्यहाँ तोसो।
कुरा त्यस्तो छ, गम्भीर छ कुरा। यो कुरामा जहिले पनि दिमाग रहोस्। यो दही अलिक धेरै हालेछ कुन चाहिँले हो।
लु भयो भयो भयो
र अब राम्रोसँग म नि एयरपोर्टसम्म जान्छु, शुभ यात्रा होइन। चाइनातिर गएर धेरै नसुत्नु, लगेजहरू हराउँछ, यसो अलिक चलाखो बन्नु, अलिक जान्ने को छ त्यसलाई पक्रिनु। अनि त्यसपछि टक्क जापान गएर धेरै सुत्ने, फोन चलाउने, आइफोन साइफोन किन्ने होइन है।
भयो हौ, टिका त टाँसेको टाँसेकै छ नि त।
आशीर्वाद त अनि भेनाजुको त गर सालीलाई।
यो भेनाले पनि लगाइदिनु हुने कि खता? ल हाम्रो भेनाजी।
ए अँ म यो लगाइदिन्छु। अब खाना त लाउनु बिर्सेछु नि त।
हाई।
अब जापानबाट आउँदा केही नभने मलाई एउटा सानो गोप्रो ल्याइदिनु, मेरो चाहिँ त्यही छ आश।
त्यो नागिन नबान्नु रे क्या, त्यस्तो बान्नु हुँदैन रे।
नागिन होइन, बान्नु हुँदैन अरे।
खासै बान्नु राम्रो लाग्दैन।
ल ल
धन्यवाद।
सेवारो आदाङबे।
मम कसको फोन आइरहेको छ है त्यहाँ?
हाम्रो चाहिँ यस्तो भइरहेछ अहिले हालसाल, सबैजना अब लाग्यो एयरपोर्टतिर।
अलिकति गयो बिचमा।
होइन उसलाई जहाँ बस्यो नि माथि हाल्छ, ऊ छेउमै बस्छ।
लु
ल अब गाइजहरू बसिसकेँ, अब म पनि बसेँ।
यता सानो
अनि कस्तो छ आजको माहौल?
दुखी दुखी रमाइलो पनि छ।
विदेश जाने लेडीले बोल्नु पर्यो।
बहुत दुख रखा है। बोल्न त हिन्दी त बोल्नु नआउने मान्छे किन बोल्यो होला फेरि? क्या गरौँ हम भयो क्या।
नानीसँग कता त्यात्रक त्यात्रक कराउने।
नखीपोर्टबाट हामीले लागिसक्यौँ।
छ्यामा हामी त हिँडेको पुग्नु आँटे।
ल एयरपोर्ट नै आइपुग्यो। लागिरहेछ एयरपोर्ट आउँदा फर्स्टचोटि विदेश जाने कस्तो फिल भइरहेछ?
फिल्मको त कुरै नगर्न, म पुरै बाँडेक बाँडेक हुन आँटेको।
मुटु दुखिरहेछ? खै
पापा
खै मान्छे नि देख्नु पऱ्यो नि त नि, सानो मान्छे देख्नु पऱ्यो नि त अरे। एयरपोर्टको इमोसनलवाला फिल अरे अहिले।
नरोबेर रुँदैछ।
यहाँ फुल घरवालाले कुदाउँछ त तिमीलाई किन सन्जु दिदी चाहियो?
अगाडिबाट चाहिँ बनाइदिनु।
त्यो मलाई पुगिदिनु न।
जाउँ हिँड
ल अब चाहिँ हाम्रो साइली पनि जान लागि यता हेरिदेऊ न एकचोटि, हाई बाई बाई भनिदेऊ, यता बाई बाई भनिदेऊ न, यता बाई बाई भनिदेऊ न। अनि फेरि ल ल अब जाउँ राम्रोसँग, शुभ यात्रा। बनाइराखौँ है।
यता हुनुहुन्छ भेना, यता हुनुहुन्छ दिदी।
सो हामी चाहिँ अब हाम्रो साइली सालीलाई पनि एयरपोर्टमा छोडेर चाहिँ अब चैनेक्रेमा चाहिँ घर लागियो। सबैजनालाई अब हाम्रो सन्देश यही छ, साइली साली चाहिँ आज जापानको टोकियोतिर उड्यो, अब 12:04 उड्छ। अनि हामी चाहिँ लगभग लाग्यो है अब घर, होइन ल गाइस? होइन सबै दिदीबहिनी। अनि अब त्यो एयरपोर्ट आएर त्यो मान्छे गएको देखेपछि मलाई पनि जाउँ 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 लगाएर आउँछ, फेरि घर गएपछि विदेश जानु मन लाग्यो त मरिजाउँ, त्यस्तो हुन्छ। के भएको भएको यस्तै छ। अब हामी चाहिँ एयरपोर्टबाट चाहिँ फाइनल्ली घुरी पनि सक्यौँ है। एयरपोर्टको यो चाहिँ एक्जिट भयो।